यो पुस्तक एक यस्तो पुस्तक हो जुन पुस्तकले जसको जीवनमा मिनिङ छैन उसको जीवनमा मिनिङ दिने काम गर्दछ। हामीमध्ये धेरैसँग जीवन जिउनुको मिनिङ नै हुँदैन, तसर्थ हामी हरेक समय समस्या मात्र देख्दछौँ। यो पुस्तकमा हामी थाहा पाउँदछौँ जीवनमा मिनिङ हुँदा के हुन्छ र जीवनको उद्देश्य नहुँदा के हुन्छ। यस पुस्तकका लेखक हुन् भिक्टर फ्र्याङ्कलिन, जसले दोस्रो विश्वयुद्धताका आफ्नो श्रीमती, आमा, बुबा, भाइ गुमाएका थिए। भिक्टर फ्र्याङ्कलिन एक यस्तो जेलमा परे जहाँ मानिसहरू हरेक दिन मारिने गरिन्थ्यो र मर्ने गरी काम गराउने गरिन्थ्यो। भिक्टरले त्यहाँ 3 वर्ष बिताए। कथा सुन्दा लाग्छ कुनै चलचित्रको कथा साभार भएको हो र कुनै चलचित्र चलिरहेको छ, तर सत्यतामा के हो भने यो कथा नभएर लेखकको विगत हो, लेखकको वास्तविक जीवनमा भएको घटना हो। जब लेखकलाई 1942मा कन्स्ट्रक्सन फर्ममा गुलामको रूपमा बेचिएको थियो, उनलाई एक जेलमा हालियो र लाइनमा खडा गरियो। त्यसपछि नर्कको बाटो रोज्न वा सङ्घर्षको बाटो रोज्न लगाइयो। उनीसँग दुईवटा बाटो थियो, देब्रे वा दाहिने। देब्रे रोज्नलाई आगोभित्र जिउँदै जलाइन्थ्यो, दाहिने रोज्नलाई कडा काम गराइन्थ्यो। तर लेखकलाई कुन बाटो रोज्दा के हुन्छ थाहा थिएन। कसैले उनको कानमा आएर भन्यो, देब्रे रोजे मृत्यु, दाहिने रोजे जीवित। त्यो थाहा पाएर लेखकले दाहिने बाटो रोजे। उनको एउटा साथीले देब्रे बाटो रोजे। देब्रे बाटो रोज्नु भनेको कमजोर रोगीको चिनारी थियो र ती रोगीलाई आगोको च्याम्बरमा जिउँदै जलाउने गरिन्थ्यो। त्यो देखेर मानिसहरू आफै नै मर्ने गर्दथे र उनको एउटा साथीलाई आगोको च्याम्बरमा जिउँदै जलाइयो। जेलभित्र जब कसैको मृत्यु हुन्थ्यो तब मानिस उसको लुगा खोसेर लैजान्थे, कसैले उसका व्यक्तिगत सामान लैजान्थे, कसैले उसको खाना खोसेर खाने गर्दथे। उनीहरूले वर्षमा एकपटक नुहाउनु पाउनु पनि भाग्यको कुरा थियो। एक जोर लुगाले नै उनीहरूले वर्षौँ बिताउनु पर्यो। उनीहरूको शरीर ढाक्नुको लागि एक जुत्रो पनि राम्रो हुँदैन थियो। उनी र साथीहरू गरेर 8 जना सँगै एउटा कोठामा बस्ने गर्थे, त्यो पनि एउटा सानो खोपीमा। उनीहरूको जीवन नर्कको भन्दा पनि दयनीय थियो। कोही कोही बेला त जो विवाद गर्थे उनीहरूलाई उनीहरूको मल नै खुवाउने गरिन्थ्यो। उनीहरू जब बिस्तारामा पुग्थे उनीहरूलाई लाग्थ्यो अब आनन्दको समय सुरुवात भयो। लेखकसँग आशा थियो जसरी पनि म बाहिर निस्कनेछु, त्यसले गर्दा उनी जीवित थिए। तर जोसँग जेलमा आशा भरोसा हुँदैन थियो उनीहरू अरूको मृत्यु देखेर मर्ने गर्दथे। सेम यस्तै घटना हालसालै पनि भयो। हाम्रै जिल्लामा पनि एक मोटो रोगी रहेछन्। उनी हरेक मानिससँग दूरी बनाएर बसिरहेका थिए यो कोरोनाको समयमा। तर एक्कासी उनमा कोरोना देखियो। त्यसपछि उनी हस्पिटलमा भर्ना भए। उनको आडमा अर्को बिरामी रहेछन्। उनको आडका बिरामीको कोरोनाले गर्दा मृत्यु भयो। उनको मृत्यु भएको थाहा पाएपछि भोलिपल्ट नै उनको पनि मृत्यु भयो। लगभग 3 वर्षको जेल जीवनपछि भिक्टर त्यहाँबाट भाग्ने निदो गरे। उनको साथी र उनी भाग्नको लागि तयार भए। त्यही जेलमा टाइफस बिरामीका कैदी पनि थिए। जब भाग्नको लागि भिक्टर र साथी तयार थिए, भिक्टरले एकपटक त्यहाँ टाइफसका बिरामीलाई भेट्न खोजे। जब उनले एक एक भेट्दै गए, एक बिरामीले भने, के तिमी यहाँबाट जाँदैछौ? यो शब्दले लेखकलाई भावुक बनायो। उनी त्यहाँबाट नभाग्ने निदो गरे र साथीलाई त्यहाँबाट जान अनुरोध गरे। लेखक बिरामीलाई कुरेर त्यहीँ बसिरहे। त्यसको केही समयमा अन्त्यमा रेड क्रस आयो र लेखक तथा अन्य कैदीलाई बचायो। यो कथा त्यो मानिसले मात्र अनुभव गर्न सक्छ जसले त्यहाँको जेलभित्रको जीवन बिताएको छ भनेर लेखक आफैले पनि भनेका छन्। यो पुस्तकको मुख्य सारांश भनेको हामी जतिसुकै अप्ठ्यारो स्थितिमा भए पनि कसैले पनि हाम्रो सपना, आशा र आत्मा मार्न सक्दैन। हामी कतिपय स्थितिमा आफ्नो शरीरलाई मारिदिने कोसिस गर्छौँ, तर सपना आशा छ भने त्यसले जीवित राख्न सक्छ। यदि हामी बाँच्न चाहन्छौँ भने हामी बाँच्न सक्छौँ र मर्न चाहन्छौँ भने मर्न पनि सक्छौँ। हामीसँग बाँच्नको लागि पनि कारण हुन्छ, मर्नको लागि पनि कारण हुन्छ। मात्र के रोज्ने त्यो हाम्रो हातमा हुन्छ। मैले कति धेरैको प्रेम कहानी सुनेको छु जसले प्रेमको धोकाले जीवन त्याग गरिदिन्छन्। जोसँग किन बाँच्ने कारण हुन्छ ऊ हर हालतसँग युद्ध गर्दछ। लेखक भन्छन्, जोसँग एक्जिस्टेन्सियल भ्याकुम मात्र छ उसँग एङ्गर, डिप्रेसन र एडिक्सन मात्र हुन्छ। यसबाट बच्न भिक्टरले पत्ता लगाएका छन् लोगोथेरापी, जसमा पहिलो कदम हुन्छ लक्ष्य। जीवनमा लक्ष्य राख्नुहोस्। लक्ष्य छैन भने आफ्नो आनन्दको जीवनबाट बाहिर आउनुहोस्, हेर्नुहोस्, स्कुल सिक्नुहोस्, ज्ञान लिनुभयो भने थाहा हुन्छ कि तपाईँ के चाहनुहुन्छ।
जसमा दोस्रो कदम हुन्छ माया। छोराछोरीलाई माया गर्नुहोस्, साथीहरूलाई सपोर्ट गर्नुहोस्। नत्र यदि तपाईँ लेनदेनमा मात्र साथीलाई सम्झनुहुन्छ भने यो बिजनेस हो। अरूको लाइफ राम्रो बनाउनुहोस्। यदि सम्बन्धको महत्त्व बुझ्नुभयो भने मानिससँग आफ्नो भावना सेयर गर्न पाउनुहुन्छ। जसमा तेस्रो कदम हुन्छ बहादुरी साथ लड्न तयार गर्ने, तयार भएको कल्पना गर्ने। जसरी लेखक जेलमा हुँदा आफूलाई हरेक स्थितिसँग लड्न आफूलाई तयार गरेका थिए, उनले साथीहरूलाई लेक्चर दिइरहेको कल्पना गरेका थिए। उनी त्यो जेल जीवनलाई जीवनको एक हिस्सा र आफूलाई सफरिङ गराएर बलियो बनाउने माध्यमको रूपमा सम्झिएका थिए। तपाईँ पनि त्यसै गरी जीवनमा आउने अप्ठ्यारा स्थितिहरूलाई सफरिङ गर्नको लागि र तपाईँलाई बलियो बनाउनको लागि एउटा आधार हो भन्ने सम्झनुहोस्। आशा छ तपाईँ पनि जीवनको कुनै दुर्घटनामा लेखक भिक्टरको कहानीलाई सम्झनुहुनेछ, जसले सम्पूर्ण परिवार गुमाए, 3 वर्षको नर्कको कैद जीवन बिताए, जसले कैदको पीडा सहे, उनीसँग बाँच्नको लागि कारण हुन सक्छ भने हामी सम्पूर्ण बाँच्ने साधन साथीभाइ, आमा बुबा भएको मानिससँग के को अभाव छ र हिम्मत हार्नु? हामी बाँचेर आफू र आफ्नो वरिपरिको परिस्थितिलाई राम्रो बनाउने प्रयास गरौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँ हाम्रो परिवारको सुन्दर सदस्य बन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ र मेरो भेट अर्को नयाँ बुक समरीको साथमा हुनेछ र तपाईँ कुनै बुक सुन्न चाहनुहुन्छ र कुनै बुकको समरी चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नमस्कार।